हामी सरकारको विरोधी पनि होइनौँ, सरकारको आलोचना पनि गरेको होइन, तर जब हाम्रो घाँस खोसिन्छ, जब हाम्रो अधिकार खोसिन्छ, त्यति बेला हामी सरकार पनि चिन्दैनौँ। म सरकारलाई भन्न चाहन्छु, दोस्रो सिङ्गुर र नन्दिग्राम हुन नदेऊ उत्तर बङ्गालमा, नभए त दोस्रो सिङ्गुर र नन्दिग्राम हुन्छ। चियाबारीको श्रमिकहरूको घाँस र बाँस खोस्यो भने दोस्रो सिङ्गुर हुनसक्छ या दोस्रो नन्दिग्राम हुनसक्छ, दोस्रो पहाडको मार्गरेट होप हुनसक्छ भनेर चाहिँ यहाँबाट म सरकारलाई पनि चेतावनी दिन चाहन्छु, भन्न चाहन्छु। किनभने यो देश, यो राज्य, यो नर्थ उत्तर बङ्गालमा औद्योगिक क्रान्ति ल्याउने नै हो, औद्योगिक क्रान्ति ल्याउने नै यो आदिवासी र गोर्खा हो, जसले जङ्गल फाँडेर, आफ्नो जङ्गललाई फाँडेर, यो जङ्गललाई मलिन बनाएर चियाको उद्योग गरेको थियो। सर्वप्रथम चियाको उद्योग केटीहरू गरेको थियो। त्यसैको इतिहास मेटाउन चाहन्छ, त्यसैको इतिहास खराब गर्नु चाहन्छ। आज हेर्नुहोस् बाग्राकोट चियाबारीको हालत के भएको छ। चियाबारी उखालेर 3 महिना भइसक्यो, तलब दिएको छैन। सोनालीको हेर्नुहोस्, हिजो मात्रै आज राजेश लकडालज्यूले भन्दैछ रानीश्रीमा आदिवासीको जमिनहरू उखालेर फ्याँक्दैछ, ओगटेको जमिन फ्याँकिँदैछ, खेती गरेको जमिन फ्याँक्दैछ। हामीले सुँगुरको खेती गरौँ त्यहाँनिर, या बाख्रा पालौँ या गाई पालौँ, यहाँनिर हामीले मकै रोपौँ, धान रोपौँ, त्यो हामीले पुर्खादेखि आफ्नो खुन र पसिनाले सिँचेको जमिन हो। तिमीहरूले त्यसै लानु पाउने छैनौ। आज यो 30%ले गर्दाखेरि 5 डेसिमल त लागू हुनु दिँदैन, चाहे 1 इन्च जमिन हम दिबो ना, नहीं देंगे, नहीं देंगे, मतलब नहीं देंगे, चाहे कुछ भी नहीं देंगे।
दिबोना।
आज देखो चाय मुनि चाय बगान में आदिवासी कहाँ गया, गोर्खा कहाँ गया, मुस्लिम कहाँ गया, बिहारी कहाँ गया, कहाँ गया, नामो निशान। आज देखो इसमें क्या होता है, इसमें के हुन्छ भन्दाखेरि चाहिँ जब कुनै पनि इन्डस्ट्री आउँछ, इन्डस्ट्रीसँग एउटा भिजन डकुमेन्ट आउँछ, एउटा ब्रेन स्टर्मिङ आउँछ, एउटा कम्युनिटी आउँछ, 10वटा कम्युनिटी आउँछ। त्यो कम्युनिटीको सबै कल्चर, भाषादेखि लिएर कम्युनिटीदेखि लिएर सबै भित्र पस्छ। त्यो पसेपछि हाम्रो कल्चरलाई, हाम्रो जातिलाई जेनोसाइड गर्छ,
कल्चरल डेमोग्राफी चेन्ज,
खतम बनाउँछ। किनभने त्यसरी, किनभने भाषा एक्सचेन्ज हुन्छ, त्यति बेला कल्चर एक्सचेन्ज हुन्छ, खानेपिनाकोदेखि लाइफ स्टाइलै चेन्ज हुन्छ, जसले गर्दा चाहिँ हामी एउटा ट्राइबल कम्युनिटी भएको र एउटा आदिवासी कम्युनिटी भएकोले गर्दाखेरि हाम्रो संस्कृतिलाई खतम बनाउँछ। एउटा ठुलो महान दार्शनिकले भनेको थियो, एउटा जातिलाई खतम गर्नु छ भने त्यसको साहित्य र संस्कार खतम गरेर जाति आफै खतम हुन्छ भनेर भनेको छ। त्यही हुँदैछ, हामीलाई जेनोसाइड गर्ने हुँदैछ। म अरू जातिलाई भन्दिनँ, यो सरकारको नीतिलाई भन्छु, म कुनै पार्टीलाई भन्दिनँ। सरकारको नीति, यो नीति बन्द गर। तिम्रो 100वटा तिमीले राम्रो काम गर्यौ भने एउटा काम तिमीले बिगार्यौ भने 100को तिम्रो गिन्ती हुँदैन। त्यो एउटा गल्तीले गर्दाखेरि आज तिमी यो 100वटा तिम्रो राम्रो कामहरू, राम्रो राम्रो विचारहरू आज नोक्सान भएर जाँदैछ। त्यो तिमीलाई पनि त नोक्सान हुँदैछ। तिमीलाई 30% दिएर, 30% जमिन तिमीले दिएर सरकारबाट के पाउँछ? फ्री होल्ड जमिन दियो भने फ्री होल्ड जमिनमा तिम्रो पनि त अधिकार हुँदैन, सरकारको पनि त अधिकार हुँदैन। कमसेकम हामीलाई दियो भने हामीले खेतीपाती गरेर अन्न त उमार्न सक्छौँ।
हाम्रो व्यक्तिगत डेभलपमेन्ट गर्न सक्छौँ,
निउटिया आएर, हर्षवर्धन निउटिया आएर, रिलायन्स आएर खेती गर्छ?
गर्दैन।
खेती गर्दैन नि त। हामीलाई त चाहिन्छ नि, अन्न त बाली चाहियो नि त, कृषि त चाहियो नि त हामीलाई। उनीहरूले त गर्दैन त खेती त, हामीबाट खेतीबाट उनीहरूले त खान्छ। जब खेती गर्ने किसानै रहँदैन, चियापत्ती उमार्नु सक्दैन भने सरकारले त रेभेन्यू कहाँबाट उठाउँछौ? तिमीले भात कसरी खान्छौ, चिया कसरी पिउँछौ, त्यो कुरो हो नि त। हामीलाई जेनोसाइड हुनु नदेऊ। एउटा जब जेनोसाइड हुन्छ, हेर जर्मन पनि त एक हुन सकेको थियो भने आदिवासी र गोर्खा पनि एक हुनुलाई हामीलाई केही पनि टाइम लाग्दैन नि। रातोरात हामी पर्खाल खडा गर्छौँ त्यति बेला उत्तर बङ्गालमा। उत्तर बङ्गाल पश्चिम बङ्गाल छुट्यो भने चाहिँ हामीलाई दोष नलगाऊ, यो सरकारलाई चेतावनी हो, सिङ्गुर हुनु नदेऊ भनेर चाहिँ म गोर्खाको सम्पूर्ण डुवर्सको गोर्खाको म प्रतिनिधित्व होइन, तर गोर्खाको जाति भएकोले गर्दा म भन्दैछु, यसलाई सिङ्गुर हुनु नदेऊ, यसलाई नन्दिग्राम हुनु नदेऊ, हामीलाई बाँच्नु देऊ।
चन्दन
चाँदमुनि जस्तो गरेर चाहिँ चाँदमुनि बगान जस्तो र गङ्गाराम जस्तो टी गार्डनलाई खतम नबनाऊ, हाम्रो अस्तित्व खतरामा नपर भनेर चाहिँ सरकारलाई पनि दुई हात जोड्छु म। र हाम्रो सम्पूर्ण गोर्खा आदिवासीहरूलाई आउनुहोस्, एक बार हामी लडौँ यो आफ्नो अस्तित्व र घाँस र बाँसको युद्धमा।
चन्दनजी।
चन्द्रजी।
सबको जोहार, नमस्कार। आज हम सघन मोक्तान सर के घर में हैं और हम बहुत पहले से ही एक दूसरे के साथ कनेक्टेड है। विषय हमारा एक साथ होने का एक ही कारण है कि हम लगभग पूरे डुअर्स और तराई के क्षेत्र में जो 371 चाय बागान है, उसमें लगभग अधिक से अधिक संख्या में हम दो कम्युनिटी के लोग रहते हैं और ये दोनों कम्युनिटी को बरसों से शोषण किया जा रहा है और शोषण करने का कई सारा तरीका सरकार अपने हिसाब से निकालता है, जिससे हम शोषित और ज्यादा हो जाते हैं। आज का दिन सोचिए, आज 10 साल हो गया मिनिमम वेज का कमेटी बना हुआ। आज नेपाल में जाइए, नेपाल का चाय बागान का श्रमिक का मजदूर है 500 रुपया। जो एक छोटा सा राज्य है, जो गरीब देश है, वो 500 रुपया मजदूरों को देता है। उसी जगह में पश्चिम बंगाल में चाय बागान में काम करने वाले मजदूरों को कितना दिया जाता है, आप खुद समझते हैं। आप सोचिए, 250 रुपया क्या मिनिमम वेज है या कुछ और है? आज कहीं ना कहीं मालिक और सरकार दोनों मिल गए हैं। आज दोनों मिल के अपने उन्नति के लिए हमें यहाँ से उजाड़ने का कोशिश किया जा रहा है।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.